एमएलए चुनावको निम्ति इन्डिपेन्डेन्ट उम्मेद्वारको रूपमा खडा भएका प्रवेश छेत्रीले आज प्रेस मार्फत बताएका छन् कि पहाडका कतिपय समस्याहरू बारे जस्तै शिक्षाहरूमा धेरै प्रकारका सुविधाहरू चुकेर जाने गर्दछ, साथै युवा वर्गहरू पनि बेरोजगारी समस्याको सामना गरिरहेका छन्। यसै कारण उहाँ जनताको आवाज, जनताको प्रतिनिधि भई अघि बढ्ने अनि सबै समस्याको समाधानहरू खोजी जनता समक्ष ल्याउने भनी बताएका छन्।
सम्पूर्ण जनसाधारणलाई म प्रवेश छेत्रीको तर्फबाट न्यानो अभिवादनको साथ दुई हात जोडेर नमस्कार गर्न चाहन्छु है। विशेष आउँदो जुन चाहिँ हाम्रो 19 मेमा जुन चाहिँ उपचुनाव भइरहेको छ एमएलएको, त्यसको निम्ति इन्डिपेन्डेन्ट उम्मेदवारको रूपमा 29 अप्रेलको दिन म पनि नोमिनेसन फाइल गर्नेछु है। विशेष पहाडको कतिपय समस्याहरू छ, जुन चाहिँ समस्याहरू एक्चुली कतिपय सरकारले हामीलाई सहुलियत दिइरहेको छ, तर त्यो सहुलियतहरू हाम्रो तपाईँको मधेसदेखि पहाड चढ्नै सक्दैन। विशेष एजुकेसन लिएर हेऱ्यो भनेदेखि कतिपय शिक्षा सम्बन्ध, शिक्षा दार्जिलिङ भन्ने बित्तिकै शिक्षामा एकदमै नामी ठाउँ, नामी जग्गा हाम्रो दार्जिलिङ क्षेत्र है। तर यहाँनिर कतिपय जग्गाहरू यस्तो छ, कतिपय प्राइभेट स्कुलहरू यस्तोहरू छ कि हामी निम्न वर्गका मान्छेहरूले हामीले त्यस स्कुलमा शिक्षा आर्जन गर्न सक्दैनौँ। र प्रत्येक आमा बाबुको एउटा इच्छा हुन्छ कि आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिने, राम्रो दीक्षा दिने, तर कतिपय समस्याहरूको कारणले उहाँहरूले त्यस सुविधाबाट वञ्चित हुनुहुन्छ उहाँहरू। तर म एउटा युवा र सायद प्रथमचोटि होला यो पहाड क्षेत्रमा यतिको एजको युवा आज एमएलए इलेक्सनको निम्ति आएको छ, कुनै बाध्यता नै छ होला। र म मेरो बारेमा भन्नुपर्दा म स्वयं प्रवेश छेत्री, म सिलगढीको एउटा निजी एफएममा कार्यरत रेडियो जकी थिएँ। मेरो लाइफ राम्रो चलिरहेछ, मेरो घर चलिरहेछ, मेरो डेलीको रोजीरोटी भइरहेछ। तर म यो किन आउँदैछु भन्दाखेरि आज हाम्रो कतिपय युवाहरू फ्रस्ट्रेट भइरहेको छ। विशेष किन भन्दाखेरि बेरोजगारी, विशेष बेरोजगारी, रोजगार छ, कतिपय भ्याकेन्ट पोस्टहरू छ, सरकारले नगरेकन सरकारले पनि दिनै रहेको छ, तर कतिपय त्यो पोस्टहरू, त्यो जुन सहुलियतहरू छ, जुन चाहिँ जनतासम्म आइपुग्नुपर्ने कुरा त्यो कहाँ छ? त्यो खोज्नको निम्ति र त्यो खोजेर म सोझै हाम्रो जनता समक्ष त्यसलाई ल्याउने। र म कुनै नेता होइन, कुनै पार्टीबाट आएको मान्छे होइन, कसै एउटा राष्ट्रिय पार्टी या कुनै ठुलो पार्टीको मेरो टाउकोमाथि हात पनि छैन, मलाई कसैले त उठ्नुपर्छ भनेर मलाई कसैको सपोर्ट पनि छैन। तर म किन आएँ भन्दाखेरि हाम्रो आउने जेनेरेसन, हाम्रो भावी पिँढी, हाम्रो भाइ बहिनी, हाम्रो दाजु दिदीहरू जुन फ्रस्ट्रेट देखिरहेको छु र आज जुन कदम मैले उठाएँ, यो कदम आज हाम्रो युवाहरूले बहुत अगाडि नै उठाउनु पर्ने थियो। किनकि आज विशेष हाम्रो चिया बगानमा हेर्नुहोस्, मोटामोटी 170 रुपियाँ प्रतिदिनको हाजिरामा उनीहरू काम गरिरहेछ। तर के आफै भन्नुहोस् तपाईँहरू, 170 रुपियाँले एउटा मान्छेको घर चल्छ अहिलेको जमानामा, अहिलेको महँगीमा, अहिलेको जुन एकदम बढ्दो महँगी छ। र अघि नै मैले भनिहालेँ, म पनि मिडियासँग जोडेर काम गर्दै थिएँ, तर मैले त्यो छोडेर म आउनु परेको छ। किन भन्दाखेरि जनताको जनआकाङ्क्षालाई लिएर। र मैले अघि पनि भनिहालेँ कि म कुनै नेता होइन, कुनै लिडर होइन, म एउटा जनता हो र म जनताको आवाज, जनताको प्रतिनिधि हुनेछु र जनताले मसँग सोझै सम्पर्क गर्न सक्नुहुनेछ। र यो होइन कि एमएलए के हो, त्यो पनि एउटा मान्छेमा कतिपय धारणा छ, एमएलए भन्ने बित्तिकै कुर्सीकोमा बस्ने है, अनि गाडीमा हिँड्ने, अनि भोट माग्दा मात्रै जनतालाई माग्ने। कतिपय नेताहरू हुन्छन्, भोट माग्नु अघि आउँछन्, भोट माग्छन्, मजाले माग्छन्, हात जोडी जोडी माग्छन्, तर भोट जस्तो सकिन्छ त्यस पश्चात उहाँहरू कहाँ हराउँछन् हराउँछन्, वनवासै जान्छन्। तर त्यस्तो होइन। र म आज तपाईँहरूको सामुन्ने यहाँनिर ठोकेर भन्दैछु कि आज यदि तपाईँहरूले जनताले मलाई रोजेर पठाउनु भयो, जनताले मलाई आफ्नो आवाज बनाएर पठाउनु भयो भनेदेखि म पक्का पनि जनताको हितमा काम गर्नेछु, जनतालाई सोचेर काम गर्नेछु। र म पोलिटिकल्ली एक्सपिरियन्स मान्छे होइन, फर्स्ट कुरा। र भनिन्छ नि छोटा मुह बडी बात, धेरै विद्वान मानिसहरू पनि उठिरहेका छन्, धेरै ज्ञानी मानिसहरू पनि उठिरहेका छन्, तर एउटा कुरो छ, जुन ताकत युथमा छ, युवामा छ, जुन जोस युवामा छ, जुन जागर युवामा छ, जुन आकाङ्क्षा युवामा छ, त्यो कुरा सायद कतिपय कारणवश हाम्रा विद्वानहरूकोमा कमी पनि हुनसक्छ।